ल, वर्षे र हिउँदे घर विदा नपाउने शिक्षक र कर्मचारीले वर्षको कति दिन घर विदा पाउने गर्छन्? यसको सही उत्तर हो क 30 दिन। त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 को दफा 24 मा घर विदाको व्यवस्था गरेको छ। यसको उपदफा 1 मा वर्षे वा हिउँदे विदा नपाउने शिक्षक वा कर्मचारीले काम गरेको अवधिको 12 दिनको एक दिनका दरले घर विदा पाउनेछ भनेको छ। त्यसकारण 12 दिनको एक दिन भनेपछि 365 दिन भयो वर्षमा 365लाई 12ले भाग गर्दाखेरि 30 दशमलव समथिङ आउने भएको हुनाले जसले जुन शिक्षक कर्मचारीले वर्षे र हिउँदे बिदा पाउँदैनन् उनीहरूले चाहिँ वर्षको 30 दिन घर विदा पाउँछन्। तर हिउँदे र वर्षे बिदा लिन पाउने शिक्षक वा कर्मचारीले यस नियम बमोजिम घर विदा पाउने छैन। यो नियमको प्रयोजनको निमित्त काम गरेको अवधि भन्नाले सो अवधिभित्र लिएको भइपरि पर्व, बिरामी, प्रसुति र प्रसुति स्याहार बिदा, क्रिया बिदा, सार्वजनिक बिदालाई समेत जनाउँछ। घर बिदामा बस्दा शिक्षक कर्मचारीले पुरा तलब पाउनेछ। घर विदा अवधिमा 210 दिनसम्म सञ्चित रहनेछ। कुनै कारणले शिक्षक वा कर्मचारी सेवाबाट अलग भएमा निजको सञ्चित रहेको घर विदा 210 बापत निजको पदाधिकार रहेको पदबाट खाइपाई आएको तलबको दरले हुन आउने रकम निजले एकमुष्ट लिन पाउनेछ। घर विदा, अध्ययन विदा वा असाधारण विदामा बसेका शिक्षक वा कर्मचारीले सो अवधिभरको घर विदा पाउने छैन। हिउँदे वा वर्षे विदाको अवधि र समय कार्यकारी परिषदले तोके बमोजिम हुनेछ। हिउँदे वा वर्षे विदा पाउने शिक्षकलाई विदाको अवधिमा आवश्यकता अनुसार काममा लगाउनु परेमा एक दिन काम गरे बापत एक दिनका दरले घर विदा पाउनेछ। यसरी आर्जन गरेको घर विदा यसै नियम बमोजिम उपभोग गर्न सक्नेछ। शिक्षक वा कर्मचारीले वर्षको एक पटक कम्तीमा 7 दिन घर विदा लिई घर जाँदा घर विदा भुक्तान गरी घरबाट आफ्नो कार्यालयमा आउँदा पैदलको बाटोलाई 8 कोषको निमित्त एक दिनको दरले हुने दिन तथा मोटर, रेल वा हवाई जहाजको बाटोलाई जति दिन लाग्ने हो त्यति दिन बाटोको म्याद पाउनेछ। यो थियो वर्षे र हिउँदे घर विदा नपाउने शिक्षक र कर्मचारीले कति दिन घर विदा पाउँछन्। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That is now bye bye.